नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। सङ्गठित संस्थाको परीक्षा एकदमै नजिकिँदै गइरहेको अवस्थामा हामीले महत्त्वपूर्ण समसामयिक घटनाक्रमको सन्दर्भमा भिडियो बनाइरहेका छौँ, जसको पहिलो पार्टमा हामीले राष्ट्रिय समसामयिक घटनाक्रमको कुरा गरेका छौँ भने आजको पार्टमा भने हामीले अन्तर्राष्ट्रिय घटनाक्रमको बारेमा कुरा गर्नेछौँ। र पहिलो पार्टको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने आई बटनमा आएको लिङ्कमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आज हामी अन्तर्राष्ट्रिय घटनाक्रमको बारेमा छलफल गर्नेछौँ। र पहिलो अन्तर्राष्ट्रिय घटनाक्रमको कुरा गर्दाखेरि इजरायल र हमासबीच युद्धविराम सम्झौता भएको छ। यो सम्झौता भनेको 2025 को अक्टोबर 11 मा भएको हो। र चीनद्वारा नयाँ भू उपग्रहको प्रक्षेपण भएको छ, जसको नाम भनेको फेङयुन 308 रहेको छ, जसको सफलतापूर्वक परीक्षण भनेको 2025 को सेप्टेम्बर 27 मा गरिएको हो। र उपग्रहलाई लाङमार 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको थियो। यो भू उपग्रहमा 9वटा टाढाबाट अवलोकन गर्न सकिने यन्त्र पनि जडान गरिएको छ। विश्वमा सर्वप्रथम एआई मन्त्रीलाई नियुक्त गरिएको छ। यो एआई मन्त्री नियुक्त गर्ने देश भनेको अल्बानिया भन्ने देश हो, जसले 2025 को सेप्टेम्बर 11 मा विश्वमा सर्वप्रथम एआई मन्त्रीलाई नियुक्त गरेको छ। एआई मन्त्रीको नाम भनेको डिएलआर रहेको छ भने भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन कायम गर्ने उद्देश्यका साथ विश्वमा सर्वप्रथम एआई मन्त्रीलाई नियुक्त गरिएको हो। र सुडानको डाफरमा भीषण पहिरो गएको थियो। यो पहिरोबाट चाहिँ 1000 भन्दा बढी मानिसको ज्यान पनि गएको थियो र 2025 को अगस्त 31 मा यस्तो घटना घटेको थियो सुडानमा। अफगानिस्तानमा शक्तिशाली भूकम्पको कुरा गर्दाखेरि अफगानिस्तानमा 800 भन्दा बढी मानिसको ज्यान जाने गरी शक्तिशाली भूकम्प 2025 को अगस्त 31 मा गएको हो। सो भूकम्पमा परि 2500 भन्दा बढी मानिस चाहिँ घाइते भएका थिए। र ट्रम्प र पुटिनबीच भेटवार्ताको कुरा गर्दाखेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता भनेको चाहिँ 2025 को अगस्त 15 मा अलास्कामा भएको थियो। दुई नेताबीच एङ्कोरेज अलास्का जुन चाहिँ अमेरिकामा पर्छ त्यहाँ चाहिँ भेटवार्ता सम्पन्न भएको थियो। रुस युक्रेनको युद्ध अन्त्य गर्ने सम्भावित कदमबारे छलफल गर्ने सम्बन्धमा भेटवार्ता केन्द्रित भएको थियो। र रुसमा शक्तिशाली भूकम्प पनि गएको थियो। यो रुसमा शक्तिशाली भूकम्प गएको भनेको चाहिँ सन् 2025 को जुलाई 30 मा हो। 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। उरुग्वेका पूर्व राष्ट्रपतिको पनि निधन भएको छ। विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित जोसे अल्बार्टो पेपे मुजिका कोर्नाडोको निधन पनि भएको हो। कहिले भएको हो त भन्दाखेरि सन् 2025 को मे 13 मा 89 वर्षको उमेरमा विश्वकै गरिब भनेर चिनिने उरुग्वेका पूर्व राष्ट्रपतिको निधन भएको हो। पेटोङटाङ सिनावात्रालाई निलम्बन गरिएको छ। थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटाङ सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोगमा चाहिँ निलम्बन गरेको हो 2025 को जुलाई 1 मा। र महत्त्वपूर्ण समसामयिक भारत पाकिस्तानको युद्ध गर्दाखेरि 2025 को अप्रिल 22 मा हिन्दू पर्यटकलाई लक्षित गरी भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा संदिग्ध चरमपन्थी लडाकुहरूले आक्रमण गर्दा एक नेपालीसहित 26 जनाको मृत्यु भएको थियो। यो भनेको अप्रिल 22 मा हो। त्यसैगरी 2025 को मे 7 मा भारतले चाहिँ अपरेसन सिन्दूर चलाएको थियो र 2025 को मे 10 मा चाहिँ भारतको आक्रमणपछि पाकिस्तानले पनि विभिन्न स्थानमा बुनियान एल मसरुक नामक मिसाइलले आक्रमण गरेको थियो र मे 10 मै युद्धविराम सहमति भएको थियो। अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका थिए। इरान र इजरायल बीच पनि युद्धको कुरा गर्दाखेरि सुरुवातको कुरा गर्दाखेरि 2025 को जुन 13 मा इजरायल र इरान बीच युद्धको सुरुवात भएको भने र युद्धविराम पनि 2025 को जुन 24 मा भइसकेको थियो। जुन 13 मा युद्ध सुरु भएर 2025 को जुन 24 मा युद्धविराम पनि भएको थियो र इजरायल र हमास बीच युद्धविराम पनि भइसकेको छ। यसको मैले चाहिँ सुरुकै समसामयिकमा तपाईँहरूलाई कुरा गरिसकेको छु, यो पनि महत्त्वपूर्ण हुन्छ। 2025 को अक्टोबर 11 मा चाहिँ इजरायल र हमास बीच पनि के भइसकेको छ त युद्धविराम भइसकेको छ। यो महत्त्वपूर्ण कुराहरू छ। र एयर इन्डियाको ड्रिम लाइनर 787 जहाज चाहिँ नयाँ दिल्लीबाट लन्डनका लागि उडेको थियो। त्यो कहिले दुर्घटनाग्रस्त भएको हो भन्ने कुरा गर्दाखेरि 2025 को जुन 12 मा दुर्घटनाग्रस्त भएको हो। 241 जनाको निधन भएको हो भने एकजना चाहिँ बाँच्न सफल हुनुभएको थियो। र शेख मुजिबर रहमानको स्वतन्त्रता सेनानीको मान्यता रद्द भएको थियो। यो भनेको 2025 को जुन 3 मा हो। बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबर रहमानको स्वतन्त्रता सेनानीको मान्यता रद्द गरेको हो 2025 को जुन 3 मा। अन्य जानकारी तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अमेरिकाको नयाँ राष्ट्रपतिमा ट्रम्प भनेको 2024 को नोभेम्बरमा सम्पन्न भएको निर्वाचनबाट डोनाल्ड ट्रम्प निर्वाचित हुनुभएको हो। यो भनेको 2025 को नोभेम्बर 5 मा निर्वाचित हुनुभएको हो डोनाल्ड ट्रम्प। अमेरिकी राष्ट्रपतिको रूपमा ट्रम्पले 2025 को जनवरी 20 मा शपथ लिएका थिए।
डोनाल्ड ट्रम्पले गोल्ड भिसा नामक कार्यक्रमको सुरुवात गरेको भनेको 2025 को पनि फेब्रुअरी 25 मै हो। 50 लाख अमेरिकी डलरमा यो भिसा चाहिँ खरिद गर्न सकिने थियो। र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाक्रम सकाइसकेपछि केही हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरूको सन्दर्भमा जानकारी लिउँ। 2081 को मदन पुरस्कारको सम्बन्धमा कुरा गर्दाखेरि 2081 को मदन पुरस्कारको विजेता स्रष्टा भनेको छुदेन कामिबो हुनुहुन्छ। उहाँको औपन्यासिक कृति उर्मालले चाहिँ यो पुरस्कार जितेको छ। त्यसैगरी 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व भनेको प्रेमदेव गिरी हुनुहुन्छ। र पुरस्कार राशिको कुरा गर्दाखेरि दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ भने प्रदान गर्ने संस्था भनेको मदन पुरस्कार गुठी हो। पद्मश्री साहित्य पुरस्कार 2082 को कुरा गर्दाखेरि पद्मश्री साहित्य पुरस्कारबाट रमेश भूषाललाई सम्मानित गरिएको छ। उहाँको कृतिको नाम भनेको चाहिँ छलबाटो भन्ने रहेको छ। पद्मश्री साधना सम्मानबाट रमा शर्मालाई पुरस्कृत गरिएको छ। त्यसैगरी पद्मश्री गौरव पुरस्कारबाट प्राध्यापक डाक्टर अभिनारायण सुवेदीज्यूलाई पनि सम्मानित गरिएको छ। यो पुरस्कारको राशि झन्डै 3 लाख रुपियाँ रहेको छ। र भैरव पुरस्कार 2082 को कुरा गर्दाखेरि भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व हास्य व्यङ्ग्यकार कृष्ण प्रधान हुनुहुन्छ। पुरस्कार राशि भनेको 1,11,111 रहेको छ। भैरव वाङ्मय पुरस्कार भनेको चित्रकला बाट चाहिँ प्रसिद्ध व्यक्तित्व चित्रकार हरिप्रसाद शर्माज्यूलाई प्रदान गरिएको छ। राशि भनेको 1,11,111 रहेको छ भने भैरव प्रतिभा पुरस्कार भनेको विवश पोखरेलज्यूलाई प्रदान गरिएको छ। 51,111 चाहिँ पुरस्कार राशि रहेको छ। गोपाल प्रसाद रिमाल पुरस्कार 2082 भनेको सम्मानित हुने स्रष्टा कवि मञ्जल मेघराज शर्मा नेपाल हुनुहुन्छ। गोपाल प्रसाद रिमाल 2082बाट सम्मानित हुने स्रष्टा। 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार भनेको चाहिँ वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाज्यूलाई प्रदान गरिएको छ। लेखक पुरस्कार 2082 भनेको राष्ट्रिय लेखक सङ्घले प्रत्येक 2-2 वर्षमा प्रदान गर्ने चाहिँ यस वर्ष आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरेको छ। सुशासन पुरस्कार 2081 भनेको चाहिँ रमेश धमला कान्तिपुर टिभी, नमराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अच्छामी नमस्ते खोटाङ .com सम्मानित हुनुभएको छ। धिमाल युवा प्रतिभा पुरस्कार 2082 भनेको डाक्टर सजन धिमाललाई प्रदान गरिएको छ। धनकुटा रत्न पुरस्कार 2082 भनेको झमक कुमारी घिमिरेज्यूलाई प्रदान गरिएको छ। मिस नेपाल 2025 भनेको लुना नुइल्टन बन्नुभएको छ। मिस नेपाल कस्मो भनेको दीपशिखा नेपाल, मिस नेपाल इन्टरनेसनल भनेको उरुसा भण्डारी, मिस नेपाल अर्थ 2025 भनेको सोनी घले भन्नुभएको छ। र राष्ट्रिय चलचित्र अवार्ड 2082मा चाहिँ उत्कृष्ट चलचित्र भनेको साम्बाला चलचित्र बनेको छ। उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गीबाट, उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी खुसमा भन्ने चलचित्रबाट, उत्कृष्ट निर्देशक मिनबहादुर भाम साम्बाला चलचित्रबाट, उत्कृष्ट सम्पादक भरत रेग्मी पूजा सार्कीबाट र अन्य जानकारी तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तकहरू भनेको उर्माल छुदेन कामिबोज्यूको, छलबाटो रमेश भूषालज्यूको, दर्ज्यू सङ्कलाप भनेको कुमारी लामाज्यूको, पञ्चतत्त्वको पालम भनेको मनप्रसाद सुब्बाज्यूको, बहुरूपी भनेको श्रेजय सुवेदीज्यूको, भिक्षु व्यापार र विद्रोह सुधीर शर्माज्यूको र हिउँको गीत तीर्थ गुरुङज्यूको चाहिँ 2081 को मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तकहरू थिए। र अब महत्त्वपूर्ण अन्तर्राष्ट्रिय पुरस्कारहरूको कुरा गर्दाखेरि नोबेल पुरस्कार 2025 को बारेमा कुरा गर्नुपर्ने हुन्छ। नोबेल पुरस्कार 2025 भौतिक शास्त्रतर्फ चाहिँ John Karlach, Michel H Devoret, Jaume M मार्टिनसज्यूलाई प्रदान गरिएको छ। यो तीनजना व्यक्तित्वहरूलाई प्रदान गरिएको छ। दैनिक डिजिटल सञ्चार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने अपराणविक क्वान्टम टनेलिङ सम्बन्धी अनुसन्धानका लागि चाहिँ प्रदान गरिएको छ। त्यसैगरी रसायनशास्त्रको कुरा गर्दाखेरि सुसुमु किटाकावा जापानको व्यक्तित्व, त्यसैगरी रिचर्ड रोब्सन अस्ट्रेलिया र ओमर एम एगी अमेरिकाबाट चाहिँ उहाँहरू तीनजनालाई प्रदान गरिएको छ। मलिक्युलर आर्किटेक्टको नयाँ शैली विकास गरे बापत प्रदान गरिएको हो। र चिकित्सातर्फ चाहिँ मेरी ई ब्रुनको अमेरिकाबाट र फ्रेम रामसेडल भनेको चाहिँ अमेरिकैबाट, त्यसपछि सिमोन साकागुची उहाँ चाहिँ जापानबाट। उहाँहरू तीनजनालाई चाहिँ शरीरको प्रतिरोधी प्रणालीमा रेगुलेटरी सेल भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको हो। र साहित्यतर्फको कुरा गर्दाखेरि लास्को क्रान्जनाहोइक हङ्गेरीको व्यक्तित्वज्यूलाई प्रदान गरिएको छ। प्रलयकारी भयबीच पनि प्रभावशाली र दूरदर्शी रचनाबाट कलाको शक्ति पुनः पुष्टि गर्न सफल भएको भनेर चाहिँ उहाँलाई प्रदान गरिएको हो। र शान्तितर्फ मारिया कोरिना मचाडोज्यूलाई प्रदान गरिएको छ। प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत प्रदान गरिएको हो। अर्थशास्त्रतर्फ जोएल मोकिर, फिलिपिङ एगियान, पिटर होटबिट, उहाँ चाहिँ अमेरिका, फ्रान्स र क्यानाडा क्रमशः व्यक्तित्वहरूलाई तीनजना व्यक्तित्वहरूलाई प्रदान गरिएको छ। नवपरिवर्तन र आर्थिक वृद्धिबीचको सम्बन्धबारे गरेको गहन र व्यापक अनुसन्धानको मान्यताका लागि प्रदान गरिएको हो 2025 को नोबेल पुरस्कार। 2025 को अन्तर्राष्ट्रिय बुकर पुरस्कार भनेको भारतीय लेखिका बानु मुस्ताकको कथा सङ्ग्रह हार्ट ल्याम्पलाई प्रदान गरिएको हो। बुकर पुरस्कार 24 भनेको चाहिँ सामन्थ हार्वी कृति चाहिँ अर्बिटललाई प्रदान गरिएको थियो। ओस्कार अवार्ड 2025 भनेको अनेरा चलचित्रलाई, उत्कृष्ट अभिनेता भनेको एन्ड्री ब्रोडी र उत्कृष्ट अभिनेत्री भनेको मिकी म्याटसिनलाई चाहिँ प्रदान गरिएको थियो ओस्कार अवार्ड 2025। बालन डिओर अवार्ड 2025 का विजेता खेलाडीको कुरा गर्दाखेरि पुरुषतर्फ चाहिँ ओस्मान डम्बेले, उहाँ चाहिँ फ्रान्सका फरवार्ड हुनुहुन्छ र महिलातर्फ चाहिँ आइताना बोनमती स्पेन लगातार तेस्रो पटक जित्नु भएको हो। र 67औं ग्रामी अवार्ड भनेको चाहिँ रेकर्ड अफ the year भनेको not like असले राखेको छ, एल्बम अफ the year भनेको काउबोय क्याटरले राखेको छ भने सङ अफ the year भनेको पनि not like अस नै रहेको छ। र अन्तर्राष्ट्रिय सभा सम्मेलनको कुरा गर्दाखेरि सीसीआई सम्मेलन सम्पन्न भएको छ 2025मा। जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन सीसीआई 2025 चाहिँ 2082को भदौ 21देखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न भएको हो। 35औं नेटो सम्मेलन 2025 पनि सम्पन्न भएको छ। सन् 2025को जुलाई 24देखि 25सम्म नेदरल्यान्डको हेगमा सम्पन्न भएको हो। दोस्रो अन्तर्राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन 2082 भनेको चाहिँ 2082को भदौ 21मा ललितपुरमा सम्पन्न भएको हो। AI and development bridging the gap build the opportunity नापक नाराका साथ सम्पन्न भएको हो। साङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलन 2025 पनि 2025को अगस्त 31देखि सेप्टेम्बर 1मा तियानजिन चीनमा चाहिँ सम्पन्न भएको हो साङ्घाई शिखर सम्मेलन 2025। र कोप 30को कुरा गर्दाखेरि जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिहरूका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 चाहिँ 2025को नोभेम्बर 10देखि 21सम्म बेलेम ब्राजिलमा सम्पन्न हुनेछ। पछिल्ला सम्मेलनको कुरा गर्दाखेरि कोप 27 भनेको इजिप्टमा भएको थियो 2022को नोभेम्बर 6देखि 18सम्म। कोप 28 भनेको चाहिँ 2023 नोभेम्बर 30देखि डिसेम्बर 12सम्म युएईमा भएको थियो। कोप 29 भनेको 2024को नोभेम्बर 11देखि 12सम्म वाकु अजरबैजानमा सम्पन्न भएको थियो। भनेपछि अब कोप 30 भनेको चाहिँ ब्राजिलमा हुँदैछ, 31 भनेको चाहिँ अस्ट्रेलियामा हुँदैछ। भूपरिवेष्टित विकासशील राष्ट्र एलएलसीडीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन पनि सम्पन्न भएको छ 2025मा। यो सम्मेलन भनेको 5देखि 8 अगस्त 2025मा सम्पन्न भएको थियो। 2025 अगस्त 5देखि 8सम्म सम्पन्न भएको थियो। 17औं ब्रिक्स शिखर सम्मेलनको कुरा गर्दाखेरि 2025को जुलाई 5देखि 6सम्म रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको छ। यसलाई पनि तपाईँहरूले याद गर्नुहोला। र विकासका लागि वित्त पोषण फाइनेन्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो शिखर सम्मेलन पनि सम्पन्न भएको छ। यो चाहिँ 2025को जुन 30देखि जुलाई 3सम्मका लागि तय भएको थियो र त्यति बेला नै सम्पन्न भएको छ। र स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 पनि सम्पन्न भएको थियो विक्रम सम्वत 2082 असार 4 र 5 गते काठमाडौँमा। र मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन 2082 पनि सम्पन्न भएको थियो 2082को जेठ 23 गतेदेखि 24 गतेसम्म विराटनगरमा। र बिमस्टेकको छैठौं शिखर सम्मेलन 2025 पनि सम्पन्न भएको हो 2025को अप्रेल 4मा थाइल्यान्डको बैंककमा। र अन्य जानकारी चाहिँ तपाईँहरूले यसलाई अध्ययन गर्न सक्नुहुनेछ। र जलवायु परिवर्तन सम्बन्धी कोप 29 सम्मेलन पनि 2025को नोभेम्बर 11देखि 22सम्म बाकुको अजरबैजानमा सम्पन्न भएको हामीले जानकारी दिइसकेको कुरा छ। र अब चाहिँ खेलकुदसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरूको बारेमा अध्ययन गरौँ। खेलकुदको कुरा गर्दाखेरि 23औं विश्वकप फुटबल 2026 को कुरा गर्दाखेरि 23औं विश्वकप फुटबल 2026 भनेको चाहिँ अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। यसको आधिकारिक बलको पनि सार्वजनिक भएको छ 2025को अक्टोबर 2मा र यही बल चाहिँ अब सार्वजनिक हुनेछ। र त्यो बलको नाम भनेको चाहिँ ट्रिओन्डा भन्ने रहेको छ। ट्री भनेको तीनवटा आयोजक राष्ट्र र ओन्डा भन्नाले चाहिँ तरङ्ग हुन्छ। त्यो भनेको स्पेनिक पोर्चुगिज भाषामा चाहिँ ओन्डा भन्नाले तरङ्ग हुन्छ र ट्री भन्नाले अमेरिका, क्यानाडा र मेक्सिको यी तीनवटा आयोजक राष्ट्रहरू हुन्। र विश्वकप आयोजना चाहिँ 2026को जुन 11देखि जुलाई 19सम्म हुनेवाला छ। सहभागी राष्ट्र 45वटा छन् र उद्घाटन खेल भनेको जुन 11मा मेक्सिकोमा हुनेछ र फाइनल खेल भनेको जुलाई 19मा अमेरिकामा हुनेछ। युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि नेपालले जितेको छ र नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा 2-0 को अभिजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको थियो। एसिया कपको उपाधि चाहिँ भारतलाई गएको थियो। 2025को सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र चाहिँ भारत बनेको छ। र फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली चाहिँ 87औं स्थानमा रहन सफल भएको छ।
यसअघि 100औं स्थानमा रहेको नेपाली महिला फुटबल टिमले 13औं स्थान सुधार गर्दै चाहिँ 87औं स्थान कायम गर्न सफल भएको हो। कोपा अमेरिका वुमेन च्याम्पियनसिप 2025 को कुरा गर्दाखेरि चाहिँ कोपा अमेरिका वुमेन च्याम्पियनसिप 2025 को उपाधि भनेको ब्राजिलले जितेको छ। उपविजेता भनेको कोलम्बिया बनेको छ। म्याट्रिक्स फाइट नाइट NFN championship 17 को उपाधि चाहिँ रविन्द्र टाँटले जित्नु भएको छ। उहाँ चाहिँ बझाङको हुनुहुन्छ। यसमा चाहिँ भारतका चुरेन कोरेनोलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल हुनुभएको हो र रविन्द्र चाहिँ NFN championship 2017 जित्ने नेपालको पहिलो फाइटर बन्नुभएको छ। 9 दक्षिण एसियाली करान्ते च्याम्पियनसिप 2025 को कुरा गर्दाखेरि श्रीलङ्काको कोलम्बोमा सम्पन्न भएको छ यो खेल चाहिँ। नेपालले कति स्थान हासिल गर्यो त भन्दाखेरि द्वितीय स्थान हासिल गर्यो, भारत चाहिँ प्रथम स्थान हासिल गर्यो। र अब विभिन्न प्रतिवेदनको कुरा गर्दाखेरि भ्रष्टाचार सूचकाङ्क 2025मा नेपालको स्थान कति छ भन्ने कुरा गर्दाखेरि नेपालको स्थान 107औं रहेको छ र 34 अङ्क नेपालले प्राप्त गरेको छ। र राष्ट्रसङ्घीय मानव विकास सूचकाङ्क 2025 को कुरा गर्दाखेरि संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले प्रकाशित गरेको 2024-25 को प्रतिवेदन अनुसार नेपालले 0.662 अङ्कसहित 145औं स्थान कायम गरेको छ। र अन्य केही महत्त्वपूर्ण प्रतिवेदनको कुरा गर्दाखेरि विश्व शान्ति 2024मा 80औं स्थानमा रहेको छ। शक्तिशाली पासपोर्ट 2025मा 101औं स्थानमा रहेको छ। विश्व खुसी सूचकाङ्क 2025मा 92औं स्थानमा रहेको छ। जलवायु जोखिम 2025मा 78औं स्थानमा रहेको छ। विश्व नवप्रवर्तन 2025मा 109औं स्थानमा रहेको छ। दिगो विकास सूचकाङ्क 2025मा 95औं स्थानमा रहेको छ। स्वतन्त्र अर्थतन्त्र सम्बन्धी विश्वव्यापी सूचक 2023मा 103औं स्थानमा रहेको छ। विश्वव्यापी भोकमरी 2024मा 68औं स्थानमा रहेको छ। प्रेस स्वतन्त्रता 2024मा 90औं स्थानमा रहेको छ। आतंकवादी चाहिँ विश्वव्यापी आतंकवाद 2024मा 45औं स्थानमा रहेको छ। जेन्डर ग्याप 2024मा 117औं स्थानमा रहेको छ। र अन्य यस्तै यस्तै कुरा गर्दाखेरि चाहिँ आर्थिक समृद्धि 2024मा 110औंमा रहेको छ। आत्महत्यामा 69औं रहेको छ। यस्तो केही महत्त्वपूर्ण सूचकहरूको बारेमा पनि तपाईहरुले अध्ययन गर्नुहोला। र यो चाहिँ हामीले टेलिग्राम च्यानलमा अपलोड गरिदिइसकेका छौँ र अन्य महत्त्वपूर्ण जानकारीहरू तपाईले यसबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।